पत्याउनु भएको थियो 45,000 रुपियाँ धुरले जग्गा हामीले बिक्रीमा ल्याएका थियौँ। त्यो जग्गा सबै बिक्री भइसक्यो। अब फेरि पनि 55,000 रुपियाँ धुरले जग्गा आइसकेको छ। त्यो भनेको एउटा गाउँपालिका थियो, हाइवेदेखि 6 किलोमिटरभित्र थियो, तर यो भनेको चाहिँ नगरपालिकाभित्र पर्यो। यो चाहिँ हाइवेदेखि 5 किलोमिटर मात्र भित्र, त्यो पनि यति राम्रो ठाउँमा। त्यही भएर 10,000 जति चाहिँ महँगो पर्न आएछ। र यहाँ गाडी आउँदै गरेको देख्नुभयो। र जुन घडेरी तपाईँहरूमाझ देखाएको थिएँ, यो चाहिँ यो मेन हाइवे हो यो। र यो हाइवेदेखि यतापट्टि छुटेको बाटो छ, अलिकति टाढाबाट खिचिदिनु होला, अलिकति मजाले आओस् होइन। र हेर्नुहोस्, यो बेलडाङ्गी चोक भन्ने ठाउँ तपाईँहरूले देखिराख्नु भएको छ। र यताको मेन हाइवे र यो चाहिँ शाखा जाने बाटो, यो पिचै हो यो पनि। र यहाँदेखि लगभग लगभग ऊ परको त्यो रातो घरको टिन छ, त्यहाँनिर 200 मिटर परतिर, त्यहाँदेखिको तल्लोपट्टिको जुन जग्गा हो त्यहाँनिर चाहिँ हामीले जग्गा बिक्रीमा ल्याएका छौँ। जुन हाम्रो भूपेन लिम्बूले चाहिँ योभन्दा पहिला पनि लगभग लगभग 43वटा जग्गा चाहिँ बेचिसक्नुभयो भने यहाँ पनि लगभग त्यति नै जग्गा उहाँले बिक्रीमा ल्याउनु भएको छ, मात्र धुरको 55,000 रुपियाँ है। अब यो चाहिँ मेन बाटो, यहाँ त गाडी एकदमै बिजी नै हुन्छ, ऊ तलबाट पनि गाडी आइरहेको छ, यता माथिबाट पनि गाडी आइरहेको छ होइन। र एकदमै बिजी हो यो बाटो चाहिँ, यो मेन हाइवे। र यहाँदेखि मात्र 200 मिटर यता पूर्वतिर लाग्नु पर्यो। आउनुहोस्, अलिकति मलाई यता फलो गर्नु होला यता है। र यो एउटा शाखा बाटो देखिराख्नु भएको छ, त्यो हाइवे अहिले गाडी कुदिराखेको देख्नु भएको छ होला होइन। हो, यही हाइवेदेखि चाहिँ मात्र 200 मिटर पर जुन घडेरीबाट चाहिँ यो हाइवे आउनको लागि कति पनि फरक पर्दैन। र यसरी हाइवेमै घर हुनु चाहिँ राम्रो होइन, हाइवेदेखि केही मिटरभित्र घर हुनु चाहिँ राम्रो कुरा हो। र आउनु आउनु आउनु। र हाइवेदेखि 200 मिटर मात्र भित्र रहेको घडेरी मात्र 55,000 रुपियाँ धुर, पत्याउनु हुन्न होला, तर आउनुहोस्, फोन गर्नुहोस्, तपाईँले पाउनुहुन्छ। यो हेर्नुहोस्, यो चाहिँ शाखा बाटो, यो शाखा बाटो पनि पूर्ण रूपमा पिच गरिएको छ। त्यो क्यामेरामा देखिन्छ यो परको रातो घर देखिन्छ होइन, सायद 200 मिटर पनि पर छैन हो, त्यहीँदेखि अलिकति तलतिरको त्यहाँदेखिको एउटा बाटो छ, त्यहाँदेखिको तलको जग्गाहरू हो। र मात्र 55,000 रुपियाँ धुरको चाहिँ मात्र 55,000 मात्र, मैले धेरैचोटि भनिसकेँ। र यसरी हाइवेदेखि नजिकै रहेको जुन जग्गा 55,000 रुपियाँ धुरले कसरी यति सस्तोमा बिक्रीमा आयो भन्ने विषयमा त मैले सम्पूर्ण कुराहरू उहाँहरूसँग गरिसकेको छु, तपाईँले हेर्नुभएको होला। र कहीँ नझुकिनु होला, हेर्नुहोस् यहाँ लेखिएको छ बेलढाङ्गी चोक गौरदह नगरपालिका भनेर चाहिँ लेख्नुभएको रहेछ। यो चाहिँ 1 नम्बर पर्दो रहेछ। अनि यहाँदेखि तल कता कता जान्छ त सबै कुरा यहाँ लेखिएको छ, गौरीगञ्ज, गौरदह सब जाने रहेछ। यहाँ 55,000 रुपियाँ धुरले चाहिँ पुरै एक कट्ठा हिसाब गर्नुहोस् कति हुन्छ त, कति हिसाब पर्छ त, हिसाब गर्नु होला। यति सस्तोमा जग्गा तपाईँले मजाले किन्न सक्नुहुन्छ। पहिलाको भिडियोमा 40% पेमेन्ट गरेपछि लोन पास गरिदिने, जग्गा दिने भन्ने खालको कुरा पनि थियो, तर यहाँ तपाईँले भाका राखे मात्र पनि पुग्छ, ब्याज तिर्नु परेन, एकदम मजाले लिन सक्नुहुन्छ। यो जग्गा चाहिँ कसले बेच्दै हुनुहुन्छ त? हेर्नुहोस्, पहिला 45,000 रुपियाँ धुरले जसले जग्गा बेच्नुभयो नि उहाँ नै हुनुहुन्छ भूपेन लिम्बू। उहाँसँगै कुरा गरौँ। नमस्कार लुङ्गाज्यू, सेवारो।
हजुर, सेवा र सेवा र सेवा र लु।
हजुरसँग फेरि पनि भेट भयो।
हजुर हजुर हजुर
45,000 रुपियाँ धुरको जग्गा सकियो?
हजुर, सक्यो लुगा एकदम मजाले। जस तपाईँहरूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद त्यसको लागि है।
हजुर हजुर। धेरैले के भन्यो भने नि यो फेक हो, यो गलत हो, खोलाको छेउ हो भनी भने होइन, कमेन्टमा नि भने, तर खोला पुग्नु त एक दिन लाग्छ नि त,
हजुर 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 हजुर, त्यो पनि आएको थियो। हजुर हजुर हजुर, एक दिन पुरै पुरै एक दिन।
न डुबान न के होइन।
हजुर,
त्यहाँनिर कति थियो?
हाम्रो त्यहाँनिर जम्मा जम्मी तपाईँको 44 कट्ठा जग्गा थियो। 44 कट्ठामा तपाईँहरूको सहयोगमा त्यो एक हप्ताभित्रमा हामीले चाहिँ त्यो
जस मान्छे आए खुसी भए।
एकदम खुसी साथ, एकदम हाँसी हाँसी, एकदम मान्छेलाई सन्तुष्ट पारेर चाहिँ त्यो जग्गा हामीले चाहिँ सोल्ड आउट गऱ्यौँ भनौँ न लुगा।
ओके, अब बुझ्नुहोस्, उहाँ भूपेन लिम्बू हुनुहुन्छ, उहाँसँगै हो तपाईँले जग्गा लिने।
हजुर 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 हजुर,
उहाँले 44वटा घडेरी बेच्नुभयो। अब यहाँ पनि लगभग लगभग थुप्रै छ। कति छ यहाँ चाहिँ?
यहाँ लुगा हाम्रो यहाँ पनि उताको जस्तो क्षेत्रफल तपाईँको बराबरै हो।
हजुर हजुर
यसमा चाहिँ तपाईँको लगभग 40वटा टुक्रा बाँकी छ हाम्रो।
हजुर हजुर।
40वटामा तपाईँको लगभग राखौँ न 2 बिघाको हाराहारी कट्ठा 40 भनेपछि तपाईँको एक कट्ठा हजुर ठ्याक्कै 2 बिघा पऱ्यो।
2 बिघा ठ्याक्क। जस्तो त्यहाँ 45,000 रुपियाँ धुर, यहाँ 55,000 रुपियाँ धुर, किन यहाँ चाहिँ अलिकति 10,000 महँगो भयो नि।
हजुर हजुर, यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ के छ भने त्यो चाहिँ हाम्रो पहिलाको चाहिँ गाउँपालिका कमल गाउँपालिकाभित्र थियो।
हजुर।
त्यसको तपाईँको सबै हरेक कुराहरू अब गाउँपालिका भन्ने बित्तिकै तपाईँको हरेक कुरामा अलिकति नगरपालिकाभन्दा अलिकति तपाईँको केही मात्रामा चाहिँ कमै हुन्छ। यो चाहिँ तपाईँको ठ्याक्कै हाम्रो लोकेसन भन्नुपर्दाखेरि तपाईँको गौरद नगरपालिका वार्ड नम्बर 1, यो चाहिँ ठ्याक्कै तपाईँको महेन्द्र हाइवेदेखि 5 किलोमिटर मात्र, त्यो 6 किलोमिटर, यो 5 किलोमिटर।
मात्र 6 किलोमिटर मिटर।
अब तपाईँ सोच्नुहोस् तपाईँको कसरी चाहिँ तपाईँको 10,000 कम र 10,000 बढी भन्ने कुरा चाहिँ यो कुराले चाहिँ तपाईँको अलिकति
ओहो, यो बजार छ नि, यो बजार के कुन बजार हो?
हजुर। यो तपाईँको ठ्याक्कै भन्नुपर्दा यहाँ अगाडि तपाईँको बेलडाङ्गी चोक छ होइन, योभन्दा अगाडि तपाईँको यहाँदेखि लगभग लगभग हाम्रो डिस्टेन्सको हिसाबले हेर्ने भने तपाईँको गौरद बजार र तपाईँको दमक बजार चाहिँ लगभग 50-50 भनौँ न, बराबरको दूरीमा।
अँ अँ ए अघि हामी सडक बाइकमा आयौँ, यहाँ आइपुग्दाखेरि मैले घडी हेरेँ 8 मिनट लाग्यो, दमक बजारदेखि 8 मिनट मात्रै है।
हजुर हजुर, 8 मिनट, ठ्याक्कै 8 मिनटमा आइपुगिन्छ। हजुर हजुर, ठ्याक्कै, हजुर हजुर हजुर
र अब हजुरसँग जग्गाकै विषयमा भिजिट गर्दै जाउँ होइन।
हजुर हजुर
र सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ यता अगाडि आइदिनु होला तपाईँहरू पनि है। र यहाँको लोकेसन हेर्दै गर्दाखेरि चाहिँ हेर्नुहोस्, पहिलाको जग्गामा उहाँहरूले ड्रेनहरू सबै बनाइसक्नु भएको थियो। यो चाहिँ अब अझै अन्डर कन्स्ट्रक्सनै छ होइन त, होइन त लुङ्गाज्यू?
हजुर। यो चाहिँ तपाईँको कस्तो भने अब अलिकति अहिलेको यो तपाईँको मौसम तपाईँको मनसुन सुरु हुनु आँटेको कारणले गर्दाखेरि चाहिँ यो कन्स्ट्रक्सनमा चाहिँ केही तपाईँको बाधा पुग्छ कि भन्ने हिसाबले चाहिँ हामीले यो चाहिँ अन्डर कन्स्ट्रक्सनमै राखेको छौँ।
हजुर।
तर भोलिको दिनमा चाहिँ तपाईँको टक्क यहाँ दुईपट्टि तपाईँको ड्रेन राखेर तपाईँको पोल त तपाईँले देखिसकिहाल्नुभयो होइन।
हजुर। ओहो, पोल त आइसक्यो, तार पनि आउने होला यहाँ।
यो तपाईँ तार ट्याक्कै आउनेवाला छ। तपाईँको खानेपानी पनि हामीसँग तपाईँको अलरेडी आइसकेको छ।
हजुर, खानेपानी पनि छ।
यसमा तपाईँको अन्डर कन्स्ट्रक्सन यो मनसुन सुरु हुनु आँटेकोले गर्दाखेरि चाहिँ हजुर
जस्तो यो बिचको बाटो छ नि, यो चाहिँ दुईतिरको बाटोले छोएको, यता पनि छोएको अनि
एकदम यो तपाईँको एक्जिट बाटो छ, तपाईँको उतापट्टि पनि हजुर हाइवे नै छ, तपाईँको यता पनि हाइवे।
उता पनि हाइवे निस्क्यो, यता पनि हाइवे निस्क्यो।
यहाँदेखि तपाईँको ठ्याक्कै तपाईँको लगभग 200 मिटरमा तपाईँको गौरद गौरीगञ्जको तपाईँको हाइवे त्यहाँ तपाईँले देखिहाल्नुभयो परतिर।
ओहो, ऊपर हो, गाडी पनि कुद्दैछ ऊ।
हजुर गाडी कुद्दैछ, हजुर ठ्याक्कै त्यही हो होइन।
अह अह
त्यसले गर्दाखेरि तपाईँको यो बसोबासको हिसाबले पनि एकदमै राम्रो। अब तपाईँले यहाँको हरियाली हेर्नुहोस् होइन, यहाँको इन्भाइरोमेन्ट तपाईँको बस्नलाई शान्त एकदम।
ओके, अब हजुर, जस्तो सुन्नु न लुङ्गाज्यू, एक कट्ठा अब यो जति पनि यो हरियो भाग छ नि, झन् यति नै पर्छ कि क्या हो यो हरियो हरियो यो
हजुर हजुर हजुर। यो चाहिँ तपाईँको ठ्याक्कै यो धानदेखि यता चाहिँ तपाईँको लगभग
होइन? एक कट्ठाको यहाँ लम्बाइ कति पर्छ यो पोलदेखि
लम्बाइ तपाईँको लगभग 40देखि 45 फिट तपाईँको मुख आयो, त्यसपछि 67देखि 70 फुट चाहिँ तपाईँको लम्बाइ जान्छ।
मुख आयो? ओके, जस्तो यहाँनिर हजुर यता जानु होला। ओके होइन, क्यामराम्यान अलि यता आउनु, अलि टाढैबाट खिच्नु, सबै देखियोस् न होइन।
हजुर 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 हजुर।
जस्तो एक कट्ठाको मुख कहाँसम्म, यहाँसम्म आयो लुङ्गाज्यू?
लगभग तपाईँको त्यो पोलदेखि तपाईँको यहाँ म उभिएकोसम्म।
यहाँ उभिएँ म। हजुर हजुर, म यहाँ उभिएँ, त्यहाँदेखि लगभग यहाँसम्म होइन त, यहाँसम्म एक कट्ठा, त्यहाँदेखि यता पर पुरै।
हजुर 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 हजुर। त्यहाँदेखि तपाईँको पर तपाईँको लम्बाइ 70 फिट राखौँ न, 70 फिट।
आमा कति 70 फुट?
हजुर हजुर।
आमामा, दुईवटा तिनवटा घर अट्छ क्या हो?
अब तपाईँको बनाउनै पर्दा त चारैवटा अट्ने हो लुगा होइन, तर तपाईँको अब हाम्रो मोटामोटी सबै कुरा मापदण्ड पुगेको हिसाबले चाहिँ एउटा परिवारको लागि चाहिँ एकदमै पर्फेक्ट।
अँ हजुर।
तपाईँको गार्डनदेखि लिएर पार्किङ हरेक कुराहरू राखेर चाहिँ तपाईँको आनन्द तरिकाले जो कोहीले पनि तपाईँको बस्नको लागिलाई अलिकति शान्त होइन, अब बजार कोलाहलदेखि अलिकति टाढा जो मान्छेलाई इच्छा हुन्छ त्यो उहाँहरूको लागि चाहिँ एकदम सुइटेबल।
ओहो, हजुर हजुर हजुर। हजुर। जस्तो ओके 55,000 रुपियाँ धुरले एक कट्ठाको कति पर्यो त?
हजुर। एक कट्ठाको तपाईँको मोटामोटी राखौँ 11 लाख रुपियाँ राखिदिउँ।
11 लाख।
हजुर हजुर
ओके, अब जस्तो यसमा 40% कुराहरू अथवा भाकाको कुरा पनि गर्नुभएको थियो, ब्याज नतिराउने कस्टमरलाई भन्दै हुनुहुन्थ्यो।
हजुर। यो चाहिँ के छ भने नि तपाईँको अगाडिको हाम्रो त्यो जुन अगाडिको हाम्रो प्रोजेक्टमा चाहिँ अलिकति 40% राखेको डाउन पेमेन्टमा, त्यसमा चाहिँ तपाईँको ब्याङ्किङ अलिकति तपाईँको कस्टमरलाई अलिकति हाम्रो जुन जो मान्छेहरू हामीसँग तपाईँको आउनुहुन्छ उहाँहरूलाई अलिकति त्यो ब्याजको पनि समस्या अलिकति प्रब्लम भएकोले गर्दाखेरि यसमा चाहिँ हामीले चाहिँ तपाईँको बिना ब्याज, एकदम बिना ब्याज तपाईँको होइन, एक वर्षसम्मको चाहिँ तपाईँको हामीले चाहिँ मजाले टाइम दिएर चाहिँ किस्ताबन्दीमा पनि हुन्छ।
40% अँ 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 बिना ब्याज। अँ। जस्तो तपाईँलाई मैले 1000 रुपियाँ दिएँ, आज टोकन भयो है भनेर, त्यहाँदेखि एक वर्षको भाका चाहिँ पक्का।
हजुर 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 हजुर। एकदम एकदम मजाले पाउनुभयो तपाईँले, पक्का तपाईँको।
ओके, जस्तो मानौ म कुनै मलेसिया अथवा साउदी कतारमा कहीँ छु, हजुरहरूले टार्गेटै त्यही गर्नुभएको रहेछ होइन, जस्तै 30-40 हजार कमाउनेले पनि यो जग्गा किन्न सकुन् भन्ने नै तपाईँहरूको टार्गेट रहेछ।
हजुर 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 हजुर। यो चाहिँ लुगा बोल्दा बोल्दै मैले एउटा कुरा के भने, जो व्यक्ति अब चाहे तपाईँको देश विदेश जहाँसुकै होस् होइन, तपाईँको थोरै पनि इन्कम हुने व्यक्ति जो हुनुहुन्छ नि, विशेष गरी उहाँहरूको लागि होइन, अब के छ भन्दाखेरि तपाईँको थोरै इन्कमले त मान्छेले तपाईँको कस्तो हुन्छ भने थोरै इन्कम लगेर कहाँनिर हामीले कसरी सदुपयोग गर्ने भन्ने मान्छेहरूलाई अलिकति एउटा उयो हुन्छ नि त।
हजुर हजुर। अह
जस्तो धेरै इन्कम हुनेले त तपाईँको त्यही ठाउँ अनुसारको लगानी गर्नुहुन्छ।
ओहो
यो चाहिँ तपाईँको जो व्यक्ति तपाईँको थोरै थोरै इन्कम गर्नुहुन्छ मन्थली या तपाईँको वार्षिक मासिक जुन हिसाबले गर्नुहुन्छ उहाँहरूको लागि विशेष तरिकाले चाहिँ हामीले यो ल्याएको यो।
ओहो हो। जस्तो मानौ म फर इक्जाम्पल म मलेसियामा छु, ओके, म महिनाको 30,000 म बचाउँछु अथवा कमाउँछु होइन।
हजुर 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 हजुर
अब हजुरलाई मैले चाहिँ मानौ महिनाको चाहिँ अब 11 लाख भनेपछि त वर्षमा महिनाको धन्न 1-1 लाख बुझाउनु पर्ने हुन्छ होइन।
हजुर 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 हजुर
अब कतिले त सेभिङ पनि अगाडि गरेका हुन्छन् होइन।
हजुर हजुर हजुर
जस्तो तपाईँलाई मैले 1 लाख रुपियाँ बुझाएँ, ओके, मैले माने एक वर्षको भएको हजुरलाई मैले दिएँ होइन, मैले मागेँ, हजुरले दिनुभयो।
हजुर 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 हजुर
ओके, एक वर्षपछि चाहिँ ल मलाई म नेपाल आउन सकिनँ, मलाई पास गरिदिनु पर्यो भन्दाखेरि चाहिँ हुन्छ हुँदैन विदेशमै बसेर पनि?
हजुर त्यो पनि एकदम हुन्छ। विदेशमै बसेर पनि तपाईँको उहाँ जो तपाईँको व्यक्ति विदेशमा हुनुहुन्छ उहाँको तपाईँको यहाँ घर परिवार नेपालमा हुने जो कोहीले पनि उहाँको नाममा चाहिँ पास गर्न सक्नुहुन्छ जग्गा।
हजुर। ओ, अनि पछि उहाँको फोटो अथवा सिग्नेचर ल्याप्ची स्याप्ची गर्नुको लागि त पछि त
त्यो त तपाईँको प्राविधिक त्यो पनि हामीसँग छ, त्यसको उयो पनि, त्यसको लागि चिन्ता मान्नु परेन।
ए भनेपछि उहाँ विदेशमै बसी बसी पनि यता जग्गा पास गर्न सक्यो।
हजुर हजुर एकदम मजाले सक्यो तपाईँको।
आहा, यो पनि तरिका आएको छ यहाँनिर। तपाईँ ढुक्क हुनुहोला। यहाँ चाहिँ अरूको नाममा पास गरिराख्ने पछि लफडा पनि लाग्न सक्छ नि त होइन, जग्गा जस्तो कुरो हो।
हजुर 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 हजुर
र डाइरेक्ट हाम्रो भूपेन लिम्बूलाई फोन गर्नुहोस् र तपाईँ विदेश बसी बसी आफ्नो नामको जग्गा आफै चाहिँ आफ्नै नाममा चाहिँ पार्न सक्नुहुन्छ।
आफ्नै नाममा। हजुर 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 एकदम ढुक्क हुँदा हुन्छ।
यति चाहिँ ढुक्क हुनु होइन।
हजुर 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 हजुर
किनभने अब त एउटा विश्वास पनि भयो नि त, त्यत्रो 43वटा जग्गा यदि हामीले चाहिँ फेक न्युज अथवा फ्रड गरेको भए त मान्छेले मार्दैन थियो होइन, हो कि होइन भन्नुहोस् त होइन।
हजुर हजुर एकदम एकदम त्यो त हजुर हजुर हजुर
र म तपाईँहरूलाई यति चाहिँ ढुक्कको साथ ग्यारेन्टीको साथ भन्न चाहन्छु, यो जग्गा किन्दाखेरि यो कुनै दलाल बिचौलिया यताउति केही नसम्झिनु, डाइरेक्ट यो भूपेनजी उहाँ हुनुहुन्छ होइन, उहाँ नै हो ओनर, उहाँहरूलाई फोन गर्नुहोस्, ढुक्कले डिल गर्नुहोस् होइन।
हजुर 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 हजुर। विशेष गरी चाहिँ अब के छ भने लुङ्गा होइन, हाम्रो तपाईँको सम्पर्क अफिस तपाईँको दमक लिङ्गदेन मार्केटमा छ।
हजुर,
जो कोहीले पनि तपाईँको भिजिट गर्दाखेरि तपाईँको त्यो अफिसमा पनि आएर तपाईँको हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। यदि हाम्रो फोन लागेन या तपाईँको कारणवश कुनै ठाउँमा तपाईँको केही कथम तपाईँको सम्पर्क हुन सकेन भने हाम्रो चाहिँ तपाईँको दमक लिङ्गदेन मिनी मार्केटमा हाम्रो अफिस छ, त्यहाँ आएर डाइरेक्ट सम्पर्क गर्नु पनि सक्नुहुन्छ।
हजुर हजुर हजुर,
बाँकी चाहिँ के छ भने तपाईँको यहाँ कोही एजेन्ट लागेर कोही कसैलाई तपाईँको कमिसनको चलखेल यताउति भने त्यो कुरामा चाहिँ तपाईँको जो कोही पनि हामीसँग जोडिनुहुन्छ, त्यो कुरामा एकदम ढुक्क हुँदा हुन्छ। हामी तपाईँको डाइरेक्ट हामी नै हो तपाईँको यहाँको जग्गा ओनरहरू, हामीसँग तपाईँको मजाले एकदम तपाईँ ढुक्कसँग कारोबार गर्न सक्नुहुन्छ।
जस्तो अघि कुरामा कुरा निस्किँदै थियो, यो भिडियो हेरेर आउनेलाई पनि म कति 5% सम्म डिस्काउन्ट गर्छु भन्दै हुनुहुन्थ्यो।
हजुर त्यो पनि एकदम विशेष तपाईँको त्यो विशेष डिस्काउन्ट पनि राखेको छौँ हामीले।
अह ल अलिकति बाट, हजुर हजुर,
तपाईँको कुनै पनि चिजको चाहिँ अब फिक्स मूल्य भन्ने त कुनै काहीँ पनि हुँदैन होला लुगा होइन।
हुँदैन, हो हो हो,
अब कुनै कुनै वस्तुमा होला त्यो अब अपवादमा हुने कुरा हो, तर हामीले चाहिँ विशेष यहाँनिर अब हामीले छुट पनि राखेको छौँ।
अह अह
त्यो चाहिँ तपाईँको हामी भिडियोमा भन्दा पनि त्यो आन्तरिक तपाईँको यो तपाईँको के अरे भिडियोभन्दा बाहिर हामी त्यो विशेष।
अह, जस्तो अब कस्टमरहरूले चाहिँ अलिकति दिमाग पुऱ्याउने बेला भयो, भिडियो स्क्रिनसट झ्याक्कै गर्नुहोस् होइन, त्यसपछि भूपेनजीलाई देखाउनुहोस्, तपाईँले त नबोलिकन डिस्काउन्ट गर्नुपर्ने हुन्छ होइन, किनभने भनिसक्यो।
हजुर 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 एकदम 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 ढुक्क भएर आउँदा हुन्छ तपाईँको।
अह ल अब तपाईँहरूलाई मैले यहाँको लोकेसन देखाइहालेँ, आउनुहोस्।
हजुर
यहाँ जग्गा हामी निकै परसम्म जान्छौँ र उहाँहरूले यहाँ अब अलिकति यो बर्खाको टाइम भएको कारणले गर्दा यहाँनिर ड्रेन लाउनु भएको छैन, तर केही दिनमा यो ड्रेन पनि भइसक्छ होइन, ड्रेन भइसक्छ।
हजुर केही दिनमा तपाईँको बन्नेछ। हजुर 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 एकदम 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 हजुर
यो सायद ड्रेनको लागि ल्याउनु भएको होला ढुङ्गाहरू उता उता है, उता ल्याउनु भएको रहेछ, यता पनि राख्नु भएको रहेछ।
ड्रेनको लागि हजुर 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 यो हजुर हजुर
र तपाईँहरूमा यति चाहिँ भन्न चाहन्छु, जग्गा किन्दाखेरि चाहिँ कुनै पनि दलाल, कुनै पनि बिचौलिया अथवा कोही पनि सँग नठोकिनु होला।
हजुर हजुर
तर यहाँनिर चाहिँ तपाईँ त्यस्तो केही पनि चिन्ता नलिनुहोस्, पहिला पनि भनेको थिएँ।
हजुर।
र यो लोकेसन कहाँको हो भनेर अब तपाईँहरूमा भन्न चाहन्छु, ठ्याक्कै भनिदिनु होला यो कसरी।
यो लोकेसन तपाईँको ठ्याक्कै गौरव नगरपालिका तपाईँको वार्ड नम्बर 1 बेलडाङ्गी भन्छ तपाईँको यसलाई चाहिँ विशेष। अब खास त तपाईँको बेलडाङ्गी यहाँनिर दमकमा पनि छ बेलडाङ्गी एउटा, यो चाहिँ तपाईँको गौरव बेलडाङ्गी पर्यो। महेन्द्र राजमार्गदेखि मात्र तपाईँको 5 किलोमिटर दक्षिण।
ए 5 किलोमिटर दक्षिण होइन त।
हजुर हजुर हजुर
र यो चाहिँ गौरद नगरपालिका वार्ड नम्बर 1 मा चाहिँ पर्छ र बेलडाङ्गी भन्दा पनि भयो होइन, तर दमक बेलडाङ्गी होइन, यो चाहिँ गौरद बेलडाङ्गी।
वार्ड नम्बर 1। हजुर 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 बेलडाङ्गी हजुर हजुर गौरव बेलडाङ्गी हजुर हजुर।
र यहाँदेखि दमक बजार पुग्नको लागि तपाईँसँग सवारी साधन छ भने मात्र 8 मिनटमा पुग्यो।
र 8 मिनट 5 किलोमिटर मात्र तपाईँको।
5 किलोमिटर 8 मिनट पनि लाग्दैन, त्यत्रो ठुलो हाइवे छ होइन, अझै स्पिड कुदायो भने त 2-3 मिनटमा पुग्ला होइन।
हजुर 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 एकदम
ओके, र म तपाईँहरूमा के भन्न चाहन्छु भने अहिले मान्छेहरूले त्यो बजारको च्याङ च्याङ चुङचुङमा बस्दा बस्दा होइन, अब कुनै व्यापार गर्नको लागि पो बजारतिर बस्ने हो त होइन।
हजुर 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 हजुर
अब यदि तपाईँ आफ्नो घर सुरक्षितसँगले शान्त वातावरणमा मजाले बनाएर एउटा रेसिडेन्ट टाइपको हुन्छ नि होइन, वरिपरि कम्पाउन्ड बनाउने होइन, अनि एउटा राम्रो सानो भए पनि सवारी साधन लिने होइन, चिटिक्कको घर बनाउने, अलिकति फुलबारी सजाउने हुन्छ नि होइन, त्यस्तोको लागि त एकदम पर्फेक्ट लाग्यो मलाई यहाँ चाहिँ।
हजुर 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 एकदम पर्फेक्ट पनि तपाईँको, त्यो पनि तपाईँको थोरै रकममा, एकदम थोरै रकममा तपाईँको यहाँ तपाईँको एक कट्ठा जग्गा भनेपछि तपाईँको कम्पाउन्ड राखेर फुलबारी, गार्डन, घर एभ्रिथिङ राखेर पनि तपाईँलाई आनन्द तरिकाको एउटा तपाईँको घर बनाएर चाहिँ तपाईँको बस्न सक्नुहुन्छ।
ओके, पहाडतिरबाट चाहिँ धेरैले फोन गर्नुभयो।
हजुर
अब 20 धुर भनेको चाहिँ कति आना पनि भन्नु हुँदो रहेछ क्या, त्यो कन्भर्ट गर्दाखेरि के कति पर्न जान्छ?
हजुर। विशेष चाहिँ तपाईँको अब आनाको हिसाब त त्यति मलाई पनि त्यति साह्रो ज्ञान चाहिँ छैन होइन, तर तपाईँको हाम्रो क्यालकुलेसनमा जाँदाखेरि तपाईँको 13 देखि 14 आनाको चाहिँ एक कट्ठा पुग्ने रहेछ। मोटामोटी तपाईँको 13 देखि 14 आना राखिदिउँ न त्यो एकदम।
त्यत्रो पर्छ र?
हजुर एकदम एकदम।
किनभने 4 आनामा एउटा घर अट्छ।
हजुर, एक 4 आनामा एउटा घर अट्छ तपाईँको, 12 आना 13 आना भनेपछि तपाईँ 3टा घर चाहिँ मजाले बनाउन सक्नुहुन्छ।
आमा भनेपछि 13 आना, 13 आनाको जम्मा 11 लाख।
हजुर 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 11 लाख मात्र। हजुर
त्यसमा पनि भिडियो हेरेर आउनु भने अझै छुट छ, विशेष छुट छ।
विशेष छुट छ त्यो चाहिँ तपाईँको, विशेष छुट छ तपाईँको। के पनि छ भने यहाँनिर जो व्यक्तिले तपाईँको पहिलो गर्नुहुन्छ उहाँलाई विशेष छुट, जो व्यक्तिले तपाईँको पहिलो घर बनाउनुहुन्छ उहाँलाई पनि विशेष विशेष छुट होइन, विशेष स्किम राखेको छौँ हामीले।
विशेष छुट अझ। आमामामामा भने चाहिँ जसले छिटो घर बनायो है।
हजुर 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 हजुर। अब यहाँ फेरि तपाईँको घर गाउँ केही देख्नुहुन्न होला भन्नुहुन्छ होला, तपाईँको यहाँ पुरै बस्ती नै हो यहाँनिर होइन, यो तपाईँको पुरै बस्ती नै छ, तपाईँले देखिहाल्नुभयो। अलिकति तपाईँको सहरीकरण चाहिँ छैन तपाईँको होइन, ग्रामीण भेगमा पनि एकदम तपाईँको सुन्दर शान्त तपाईँको एकदम आनन्द तरिकाको तपाईँको लाइफ बिताउन चाहनुहुन्छ।
तर यतिको ठाउँमा नि मलाई राम्रो लाग्यो क्या, मान्छेले चाहने भनेको नि 5वटा कुरा होइन, एउटा स्वास्थ्य, शिक्षा, यातायात होइन, अनि त्यसपछि प्रशासन होइन, त्यो कुराहरू चाहिँ मान्छेलाई चाहिन्छ।
हजुर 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 एकदम हजुर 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 लु हजुर हजुर
अर्को खानेपानी होइन, यो कुराहरू चाहिँ मान्छेलाई एकदम चाहिन्छ।
हजुर हजुर
यो कुरा भएको जुन ठाउँमा सम्पन्न छ त्यो ठाउँमा त मान्छे बस्ने हो होइन।
हजुर हजुर। त्यसको लागि जति कुरा तपाईँले जुन 5वटा कुरा राख्नुभयो नि, त्यो 5वटा कुरा चाहिँ तपाईँको एकदमै तपाईँको यहाँ चाहिँ तपाईँको सबै कुराले भरिपूर्ण भएको ठाउँ, एकदम पर्फेक्ट तपाईँको।
हजुर, भरिपूर्ण, पर्फेक्ट एकदम। अनि
प्रशासनको पनि तपाईँको होइन, अब तपाईँको यातायातको कुरा गर्नुहुन्छ भने तपाईँले यातायात देखिहाल्नुभयो, तपाईँको गाडी कुदिहाल्नुभयो होइन, देखिहाल्नुभयो तपाईँको।
हजुर, ऊ यो पर गाडी कुदिरहेको देखिरहेको छ हौ। हजुर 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 हजुर,
स्वास्थ्यको कुरा गर्नुहुन्छ भने तपाईँको यहाँदेखि हस्पिटल तपाईँको धेरै टाढो भने 5 किलोमिटर दमक भनेपछि तपाईँको नजिकै नै हो होइन।
हो त्यसो त सिटीमा पनि 50 रुपियाँमा ट्याँ पुऱ्याइदिन्छ होला।
अनि अर्को कुरा तपाईँको के हो, स्कुलको कुरा गर्नुहुन्छ, स्कुलमा पनि तपाईँको यहाँनिर तपाईँको शिक्षाकै कुरा गर्ने भने तपाईँको यहाँ नजिकै नजिकै तपाईँको सरकारी स्कुल, बोर्डिङ स्कुल, हरेक कुराहरूको तपाईँ एकदम सुविधा सम्पन्न तपाईँको, यहाँ कुनै पनि चिन्ता छैन लुगा।
हजुर, बोर्डिङ स्कुल। हजुर, आहा, जुन हामी यो जुन
हजुर
जुन जस्तो जुन बाटोमा हामी हिँडिरहेको छौँ नि, यहाँ पर पनि हाइवेले स्वाट्टै उकालो भेट्यो होइन, अब यता पछाडि पनि हाइवेले स्वाट्टै भेट्यो होइन।
हजुर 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 हजुर। तपाईँको ठ्याक्कै यहाँ पनि तपाईँको एक्जिट भएको बाटो हो, त्यहाँ अगाडि पनि तपाईँको 30 फुटे बाटो छ तपाईँको।
अँ अँ
अब तपाईँको यो तपाईँको हामीले नगरपालिकाको मापदण्ड अनुसार तपाईँको 20 फुटे नै तपाईँको बाटो राखेका छौँ, ड्रेन हाल्नु बाँकी छ, त्यो अन्डर कन्स्ट्रक्सन भने अघि तपाईँले भनिहाल्नुभयो होइन।
बाटो। हजुर हजुर, ओहो हो, हजुर
बाँकी कुरा तपाईँको त्यहाँदेखि पनि हाम्रो त्यहाँदेखि ठुलो बाटो नै हो होइन।
हजुर हजुर,
त्यहाँदेखि अझै ठुलो हाइवे तपाईँको गौरद गरिएको हाइवे तपाईँको 200 मिटर मात्र हो, तपाईँको आधा किलोमिटर पनि परेन तपाईँको होइन।
अह परेन परेन, ओहो हो, 200 मिटर त कति नै होला र।
त्यो भएकोले गर्दाखेरि यातायातको पनि तपाईँको एकदम भनौँ न तपाईँको पूर्व यो पनि तपाईँको माथि यता दमकै निस्किन्छ लुगा, एसियन हाइवे नै निस्किन्छ।
जस्तो यताको बाटो चाहिँ कहाँ जाने बाटो? ए एसियन हाइवे नै निस्क्यो होइन यता। भनेपछि यता पछाडि घर बनाए पनि ठिकै, उता बनाए पनि ठिकै,
हजुर यसको लागि चाहिँ तपाईँको कुन पछाडि कुन अगाडि भन्ने नै भएन क्या लुगा, जता मुखै मुख तपाईँको एकदम।
जता पनि मुखै मुख। ओके, र अर्को कुरा पनि तपाईँहरूमाझ के जानकारी गराउँछु भने दुईटा बाटोले भेटेको जग्गा नलिनु भन्छु म भर्सक।
हजुर हजुर
किन भन्नुहुन्छ भने मापदण्ड छोड्नु पर्यो होइन।
हजुर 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 हजुर
अब घर बनाउँदाखेरि 5 फिट त छोड्नै पर्यो, 8 फुट त छोड्नै पर्यो सटर राख्दा पनि होइन।
5 देखि 8 फुट तपाईँको। हजुर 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 हजुर
र त्यस्तो चाहिँ यहाँ छैन। किन भन्नुहुन्छ भने अब म देखाउँछु, हेर्नुहोस् है, यहाँ यो बिचको बाटो भयो।
हजुर हजुर
अब मानौ यो घडेरी तपाईँले किन्नुभयो भने पछाडि 0 है। अब तपाईँले यता जत्रो आँगन छोडे पनि बाटोको मापदण्ड जति छोडे पनि खेली खेली सुती सुती घर लगभग लगभग 70 फुट तल परसम्म छ, त्यहाँसम्म तपाईँले चाहिँ मजाले घर बनाउन सक्नुहुन्छ अनि यता मजाले आफ्नो आँगन राख्न सक्नुहुन्छ। काठमाडौँमा बालेन शाह जस्तो, काठमाडौँको बालेन शाह जस्तो मेयरै आए पनि कति सयौँ वर्षपछि पनि यो ठाउँमा बनाएको घर भत्किँदैन। यति कुरा चाहिँ ढुक्क हुनु होला, किनभने बाटोको मापदण्ड मजाले बुझेर घडेरी किन्नु होला है। हामी तपाईँहरूमाझ यो कुरा पनि भन्छौँ, प्रायः मान्छेले भन्दैनन् यस्तो कुरा, हो किन लुगा भन्नु त, प्रायः मान्छेले भन्दैनन्, तर यो कुरा चाहिँ बुझ्न इम्पोर्टेन्ट छ।
हजुर एकदम एकदम लुगा एकदम एकदम।
अब दुईवटा बाटोले भेट्यो भने त यहाँ मानौ तपाईँको अगाडिको बाटोले भेट्यो, पछाडिको बाटोले पनि भेट्यो भने त बिचराले यता पनि जग्गा छोड्छ, उता पनि जग्गा छोड्छ, घर चाहिँ कहाँ बनाओस् त?
हजुर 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 हजुर। त्यसको लागि त तपाईँको चिन्तै लिनु पर्दैन।
हजुर
तपाईँको हाम्रो बाटो भनेको तपाईँको यो 20 फुटे बाटो अगाडिपट्टिबाट मात्र बाटो हो, कर्नर कुनै पनि पर्दैन तपाईँको होइन।
हजुर, अह
अहिले लिँदाखेरि तपाईँको हाम्रो कस्तो छ भन्दाखेरि तपाईँको अब बाटोले काट्ला कि तपाईँको के हो मापदण्ड पुग्दैन कि भन्ने कुनै पनि चिन्ता छैन।
अह अह
मापदण्ड तपाईँको पालिकाले जुन किसिमको मापदण्ड दिएको छ, त्यो मापदण्ड अनुसारको तपाईँको बाटो, यहाँको तपाईँको संरचना हरेक कुराहरू चाहिँ हामीले तपाईँको पालिकाको नियमअनुसार नै टक्क तपाईँको बनाएर हामीले।
हजुर बनाएर राखेका छौँ।
हजुर होइन आए पनि तपाईँको केही समस्या भएन।
काठमाडौँको जस्तो खतरा मेयर आए पनि ढुक्क छैन, सयौँ वर्षसम्म पनि केही छैन होइन त यहाँ।
हजुर एकदम ढुक्क, हजुर एकदम ढुक्क हुँदाखेरि हुन्छ। हजुर
हो, यति कुरा चाहिँ तपाईँहरूमा प्रष्ट गरेँ। र अब यहाँ कन्स्ट्रक्सनको काम यहाँनिर भएको छैन, अब केही दिनमा सुरु हुँदैछ।
हजुर
यदि तपाईँलाई विश्वास लाग्दैन भने यो ड्रेन बन्दै गरेको, कन्स्ट्रक्सन हुँदै गरेको पनि भिडियो तपाईँहरूमा राख्छौँ। यति चाहिँ ढुक्क हुनुहोला, किनभने योभन्दा अगाडि 45,000 रुपियाँ धुरको चाहिँ जग्गा बिकिसकेको छ, सबैले किनिसक्नु भएको छ, यति विश्वास गर्नुभएको छ। र यो चाहिँ 55,000 रुपियाँ धुर किन 10,000 महँगो भयो त भन्नुहुन्छ भने अघि भन्नुभयो होइन, किनभने यो हाइवेदेखि 5 किलोमिटर मात्र भित्र, नगरपालिकाभित्रको हो होइन, र गाउँपालिका र नगरपालिकामा धेरै नै फरक छ।
हजुर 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 धेरै नै फरक छ। हजुर
र अर्को कुरो बजार अझै नजिक छ यहाँ, र दुईतिरै हाइवेले भेटेको छ होइन त।
हजुर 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 एकदम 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 लुगा।
त्यो भएको कारणले गर्दा पनि 10,000 जति महँगो भयो। तर सम्झिनुहोस्, यति सस्तो जग्गा सायद तपाईँले होइन भेट्न गाह्रो छ।
हजुर हजुर एकदम एकदम गाह्रो छ। तपाईँको दमकको हिसाबमा जाने हो भने त तपाईँको मानिलिउँ अलिकति ठुलो अलिक सहरमा जाने मानिलिउँ तपाईँको त्यो जुन हामीले एक कट्ठाको दाम राखेको छौँ होइन, त्यो दाममा त तपाईँको 10 धुर जग्गा पनि तपाईँको भने जस्तो किन्नु पाइँदैन होइन।
हजुर अँ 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 आमामा होइन, आउनुहोस् हामी यता फर्क्यौँ कि। अब जस्तो नि लुङ्गाजी, म तपाईँहरूलाई एउटा सोध्न मन लाग्यो क्या, मैले अस्ति पनि सोधेँ, जग्गाहरू प्रायः मान्छेले नि अलिक बजारको हेर्छन् होइन, अलिकति चाहिँ राम्रो ठाउँको अलि महँगो जग्गाहरू बिक्रीमा ल्याइरहेको हुन्छ।
हजुर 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 हजुर
र तपाईँहरू पहिलो व्यक्ति जस्तो लाग्छ कि यसरी चाहिँ धेरै दुर्गम पनि होइन, 5वटा कुराको सम्पूर्ण स्वास्थ्य, शिक्षा, यातायात, खानेपानी होइन, बिजुली बत्ती, सबै कुराको पर्फेक्ट, बजार पनि ठ्याक्क नजिकैको टाइपको, यति सस्तो तरिकाले जग्गाहरू बिक्रीमा ठ्याक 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 ल्याउनु भयो होइन।
हजुर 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 यातायात, खानेपानी। हजुर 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 एकदम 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 हजुर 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 हजुर
पहिलो लट बिकिसक्यो, अब यो लट पनि सायद मलाई लाग्छ यत्तिको ठाउँमा मान्छेले मन पराउँदैन भन्ने कुरा आउँदैन, मलाई इभन मलाई मन पर्यो होइन।
हजुर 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 हजुर।
तपाईँहरूको यो के अरे यो प्रोजेक्ट चाहिँ कसरी चाहिँ तपाईँहरूले तयार पार्नुभयो?
यो प्रोजेक्ट चाहिँ विशेष गरी के छ भन्दा लुगा होइन, अहिलेको तपाईँको समयमा चाहिँ सबै मान्छे तपाईँको सम्पन्नै हुन्छ भन्ने छैन नि त।
अँ अह
अब कतिपय मान्छे विपन्न छ, कतिपय तपाईँको मिडियम वर्गको छ, अब तपाईँ हामी जस्तै भनौँ न होइन।
अह हजुर हजुर
त्यो भएकोले गर्दाखेरि अब तपाईँको सहर बजारमा चाहिँ सम्पन्नै मान्छेले मात्र किन्न सक्ने भए होइन।
ओहो हो हो
अब सबै कुरा सम्पन्नलाई मात्र दियो भने तपाईँको विपन्न र मिडियम वर्गकोलाई चाहिँ के दिने त होइन।
के दिने त हो अँ
त्यो हिसाबले चाहिँ हामीले चाहिँ तपाईँको सम्पन्नको लागि पनि ठिक छ, विपन्नको लागि पनि ठिक छ, मिडियम वर्गको लागि पनि सबै कुरालाई चाहिँ तपाईँको तिनटै वर्ग, तिन चारवटा जतिवटा वर्ग छ त्यो सबै किसिमको त्यो वर्गलाई चाहिँ एकदम सुइटेबल पर्फेक्ट हुने।
अँ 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 अँ
भोलि गएर चाहिँ तपाईँको मेरो थोरै पैसा छ, म चाहिँ अलिकति विपन्न, मलाई चाहिँ अलिकति उयोमा छु भन्ने जो व्यक्तिले पनि तपाईँको मजाले आएर चाहिँ तपाईँको घर जग्गा तपाईँको खरिद गर्न सक्नुहुन्छ।
अँ यो जग्गा किन गरोस् र जो कोहीको पनि एउटा वासस्थान होस्।
एउटा घर होस्, वासस्थान होस् भन्ने हिसाबले चाहिँ हजुर त्यो टार्गेटले चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ यो खालको प्रोजेक्टहरू ल्याइरहेका छौँ।
अह भनेपछि विशेष गरी अब अझै ध्यान चाहिँ गरिब दुखीहरूको लागि पनि विशेष ध्यान राखेको जस्तो लाग्यो होइन त, जो कोहीले पनि एउटा एफोर्ड गर्न सकोस् यो जग्गा है।
हजुर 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 एकदम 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 एफोर्डेबल होस् भनेर तपाईँको अब कस्तो छ भने तपाईँको अहिलेको तपाईँको समयमा अलिकति पैसाको पनि तपाईँको अलिकति भ्यालु तपाईँको कम, जस्तो हामीले जुन किसिमले अगाडिको जस्तो समयहरूमा जुन तरिकाको उयो थियो त्यो तरिकाको छैन, तर थोरै पनि तपाईँको पैसा चाहिँ सही ठाउँमा सदुपयोग गर्छु भन्ने मान्छेहरूको लागि चाहिँ विशेष हामीले टार्गेट गरेर चाहिँ यो प्रोजेक्टहरू चाहिँ ल्याएको हो हामीले।
अह अह ओहो, अब जस्तो एकजना मान्छेले 5 लाख रुपियाँ तपाईँलाई बुझायो होइन, बाँकी ल 6 लाख होइन, 6 लाख रुपियाँ चाहिँ अब महिनाको उहाँले चाहिँ अब एक वर्षको भाकामा महिनाको चाहिँ अब 20,000 15,000 कति गर्दै गर्दै बुझाएर उहाँले एक वर्षमा तिरिसक्नु भन्छ।
हजुर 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 हजुर। त्यो चाहिँ के छ भने लुगा अब विशेष गरी तपाईँको मन्थली हामीलाई किस्ता दिनुपर्छ भन्ने उयो पनि होइन।
अँ
जो व्यक्तिले चाहिँ तपाईँको आजको या आज भोलि तपाईँको को दिनमा तपाईँको बैना बापत 4 लाख 5 लाख उहाँको अहिले कतिको तपाईँको सक्नुहुन्छ उहाँले होइन, त्यो गर्नुभयो भने चाहिँ तपाईँको मन्थली नै तपाईँको दिइराख्नुपर्छ भन्ने कुरा भएन।
अह जस्तो यो महिना मसँग पैसा भएन, अब अर्को महिना दिन्छु भन्दा पनि भयो।
तपाईँको अर्को महिना पनि दिन्छु भन्दा पाउनुभयो तपाईँले, होइन ठिक छ म चाहिँ तपाईँको 2-4 महिना अहिले तपाईँको थोरै रकमले म बैना गर्छु या तपाईँको कागज गरिराख्छु, बाँकी 2-4 महिना म अलिकति थप्छु या तपाईँको त्यस पछाडि तपाईँको बाँकी रहेको चाहिँ म एकैचोटि पास गर्छु भन्ने हिसाबमा कोही हुनुहुन्छ भने उहाँहरूको लागि पनि यो झन् राम्रो।
अँ झन् राम्रो।
तपाईँको यो तपाईँको कुनै ब्याङ्कको तपाईँको झन्झट बिहोर्नु परेन ब्याज बिहोर्नु परेन, कुनै किसिमको तपाईँको त्यो बाला भोलि यताउति होला कि भन्ने कुरा पनि तपाईँको चिन्ता नलिएर त।
अह परेन। परेन। जस्तो अब हुनेले त अब जस्तो विदेशमा अब मानौँ, अघि पनि मैले भने नि मलेसियाको इक्जाम्पल दिएँ होइन, महिनाको म 30,000 कमाउँछु भने महिनै पछि चाहिँ मैले तपाईँलाई चाहिँ 20,000 20,000 20,000 तिर्दा पनि सकियो होइन त?
हजुर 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 हजुर।
त्यसो गर्दा नि हुन्छ होला।
त्यो चाहिँ तपाईँको अब उहाँहरूलाई कसरी सहज हुन्छ, हामीले त खास त सहजताकै लागि ल्याएको हो होइन। अब विशेष गरी तपाईँको कुनै पनि तपाईँको मापदण्ड राखियो भने चाहिँ त्यो कुराले चाहिँ भोलि गएर बा म यो सक्दिनँ कि भन्ने एउटा एक खालको मेन्टालिटी बन्छ मान्छेको होइन।
ओहो हो हो
यो चाहिँ तपाईँ कसरी सहजताले कसरी सक्नुहुन्छ, एक्जाम्पलको लागि तपाईँले जग्गा लिनुभयो मसँग एक कट्ठा यहाँनिर होइन, तपाईँसँग अहिले तपाईँको 2 लाख रुपियाँ छ, बाँकी चाहिँ तपाईँको ल लुगा म चाहिँ यसरी यसरी उयो गरेर दिन्छु है भनेर भन्नुभयो भने चाहिँ त्यो चाहिँ हामीले सहज त स्वीकार्य हुनेछ क्या।
अँ अँ जस्तो अब मानौ
तपाईँको जस्तो एक्जाम्पलको लागि तपाईँलाई मैले लुगा लु यहाँ चाहिँ 2 लाख दिएर तपाईँले मन्थली किस्ता दिनुभयो भन्ने खालको कुराहरू आयो भने चाहिँ भोलि गएर तपाईँले त्यो किस्ता मलाई समयमा दिनु सक्नु भएन भन्ने कुराको चिन्ता हुन्छ।
अँ अँ हो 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 चिन्ता लिनु परेन, यो महिना छैन भने अर्को महिना दियो भने भयो।
यहाँ चाहिँ तपाईँको कुनै पनि चिन्ता लिनु परेन तपाईँको। अर्को महिना दिए पनि भयो, तपाईँको 2 महिना पछाडि दिए पनि भयो, त्यो कुनै पनि समस्या छैन क्या त्यसमा चाहिँ लुगा।
जस्तो अब भनेपछि एक वर्षको भाका चाहिँ छ, मजाले छ है।
एक वर्ष चाहिँ एकदम मजाले पाउनुहुन्छ। हजुर हजुर हजुर
र यति कुरा चाहिँ बुझ्नु होला। र मैले अघि नै भनिसकेँ यहाँको विषयमा, र उहाँलाई विश्वास नगर्नु भने म खेम देवानको टिमलाई विश्वास नगर्ने हो भने त्यत्रो 43वटा जग्गा किन्दैन थियो होला होइन, 2 बिघा जग्गा होइन।
हजुर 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 2 बिघा जग्गा हजुर
त्यो भएको कारणले पनि ढुक्कले आयो हुन्छ। र धेरैले फोन गर्नुभएको थियो, मैले त धेरै कस्टमरलाई के पनि भनेको थिएँ भने यदि तपाईँ जानुहोस् भूपेनजीसँग सल्लाह गर्नुहोस्, तपाईँको पैसा डुब्ने डर भयो भने मिडियाकर्मी जिम्मेवारी छौँ, भोलि भूपेनजीलाई कसरी हुन्छ कठालोमा समाउने काम पनि मेरो भनेको थिएँ, त्यो पनि हुनसक्छ है फेरि।
हजुर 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 होइन हुन्छ त्यो होइन, त्यसमा त तपाईँको कुनै दुई मतै छैन लुगा होइन।
हजुर हजुर
अब तपाईँको कुनै व्यक्तिले तपाईँको फ्रड गर्ने या तपाईँको स्क्याम गर्ने भएको भए त सायद तपाईँहरू हामी यसरी तपाईँको मिडिया सामु आएर चाहिँ यसरी यो गरेर चाहिँ गर्ने थिएन मलाई होइन।
ओहो हो ओहो हो
तर यतिको तपाईँको यो ठाउँमा आइसके पछाडि त्यसको लागि चाहिँ तपाईँको एकदम 100मा 200% ढुक्क हुँदाखेरि हुन्छ।
अह
आउनुहोस्, ढुक्कले तपाईँको जग्गा खरिद गर्नुहोस् होइन।
अह
तपाईँको लगानी सही ठाउँमा
अह
तपाईँको सदुपयोग हुनेछ।
अह हस् हस्।
यति नै भन्छु म चाहिँ लुगा त्यसको लागि चाहिँ ल।
बाँकी कुरा अब हामी अझै पनि तपाईँलाई विश्वास लाग्दैन होला, यो ड्रेन बन्दै गरेको भिडियो पनि तपाईँहरू माझ राख्छौँ, त्यतिखेर त कतिले जग्गा पनि किनिसक्नुहुन्छ होला होइन।
हजुर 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 एकदम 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 होइन, जग्गा किने पनि तपाईँको यो हामीले दिने जुन हाम्रो एउटा सेवा सुविधा छ त्यसमा चाहिँ तपाईँको 200% ढुक्क भएर तपाईँको जग्गा खरिद गर्न सक्नुहुनेछ।
ओके, मलाई पनि यो ठाउँ ओहो हो अह ओके, अहिले जग्गा
अब कसैले सोच्ला तपाईँको अहिले त ग्राभेल पनि छैन, तपाईँको ड्रेन पनि छैन होइन, तर तपाईँको हामीले यहाँ मिडिया सामु नै अहिले मैले बोलिरहेको छु, तपाईँको यो अहिले मनसुन बन्छ, ग्राभेल पनि आउँछ, तार त तपाईँको बिजुली बत्ती त देखिहाल्नु, के अरे पोल त देखिहाल्नुभयो।
अँ अँ अह ड्रेन पनि बन्छ, ग्राभेल पनि बन्छ, बिजुलीको तार पनि लाग्छ,
यो तपाईँको भोलि पर्सि तपाईँको हजुर यो लागि नै हाल्छ।
हो यो पोल त्यतिकै ठड्याएको होइन। हजुर हजुर आइसकेको छ, जग्गा ढोकाले किने भइहाल्यो होइन त।
खानेपानी तपाईँको आइसकेको छ अगाडि नै, ढुक्कले किने भयो हुन्छ हजुर।
फेरि जग्गा चाहिँ सबै बिकिसक्यो, त्यसपछि यो केही नबनाइ भाग्यो भने त फेरि लुगा त्यो भयो।
होइन होइन त्यो त्यसमा चाहिँ तपाईँ होइन, त्यसमा चाहिँ तपाईँको एकदम ढुक्क हुँदाखेरि चाहिँ हामीले यसरी तपाईँको बोलिसके पछाडि तपाईँको होइन त्यो चाहिँ त हजुर विश्वास हजुर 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 हजुर
किनभने विश्वास मान्छेको हो नि त, विश्वास हो नि त होइन सबैभन्दा ठुलो कुरो। किनभने विश्वास नगर्नु हो भने त त्यत्रो 43वटा टुक्रा मान्छेले किन्थे त, किन्दै नै किन्दै थियो नि।
हजुर हजुर किन्दैन थियो, किन्दैन एकदम एकदम ल
हो, एकदमै मलाई पनि विश्वास लागेको छ। तसर्थ यो जग्गा किन्न आउनुभयो भने चाहिँ म तपाईँहरूमाझ यही भन्न चाहन्छु, हाम्रो खेम देवानको टिम नै लागि परेको कारणले गर्दाखेरि ढुक्क हुनुहोस्। चित्त नबुझेको कुरा मसँग कुरा गरे भयो, नभए डाइरेक्ट
हजुर हामीसँग सम्पर्कमा आयो भने हुन्छ।
उहाँसँग कुरा गर्नुहोला।
हजुर
हाम्रो भूपेन लिम्बूसँग, उहाँ नै हो यहाँको चाहिँ जग्गा बेच्ने, र उहाँ बाहेक अरू कसैसँग पनि कुरा नगर्दा पनि हुन्छ होइन त।
हजुर एकदम एकदम एकदम।
थर्ड पर्सनसँग चाहिँ कुरा नगर्नु होला।
म मात्र भन्दा पनि हाम्रो टिम छ एउटा, त्यो टिमसँग चाहिँ जो कोहीसँग पनि हामीले डिस्क्रिप्सनमा दिएको नम्बरमा जो कोहीसँग पनि तपाईँहरूले कुरा गरेर तपाईँको डिल गर्नु मजाले सक्नुहुन्छ, खरिद पनि गर्न सक्नुहुन्छ।
हजुर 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 अह कुरा गर्दा हुन्छ। हो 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 हस् हस्, यति नै त, हस् हस्।
हस् सेवा र।